सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नारायणहिटीबाट गणतन्त्र स्मारक र गणतन्त्र संग्रहालय हटाउनु पर्ने बताए। नारायणहिटीभित्र गणतन्त्र स्मारक निर्माण गर्न नहुने भए पनि गलत तरिकाले बनाएको उनको भनाइ छ। पटक पटक गणतन्त्र स्मारक हटाउनु पर्ने धारणा राख्दै आउनुभएका नेता नेपालले बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नारायणहिटीबाट हटाएर त्यसलाई अन्यत्र सार्नुपर्ने बताए।
त्यहाँ राखिएको त्यो जुन गणतन्त्र स्मारक त्यहाँ राख्नु उपयुक्त छैन। त्यसको निम्ति छुट्टै सङ्ग्रहालय बनाउनुपर्छ, गणतन्त्र सङ्ग्रहालय। त्यसमा जनताको आन्दोलन र सामाजिक आन्दोलनदेखि लिएर सबै कुराहरू राख्दै गणतन्त्रको एउटा बेग्लै किसिमको सङ्ग्रहालय यो गणतन्त्र आइसकेपछिको नेपालले बनाओस्। नारायणहिटी पुराना राजाहरूले बनाएका थिए, त्यसलाई राजा महाराजा र पुरानो पुरानो इतिहासको सम्पूर्ण झलक देखिने गरी नारायणहिटीलाई त्यो ढङ्गले बनाइयोस्।
यता नारायणहिटी दरबार संग्रहालय भने स्मारकको निर्माण सम्पन्न गरी सर्वसाधारणका लागि खुल्ला गर्ने समय कुरिरहेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विभागले स्मारक निर्माण सम्पन्न गरी गत माघ 3 गते नारायणहिटी दरबार संग्रहालयलाई हस्तान्तरण गरिसकेको छ। लकडाउनका कारण तत्काल सम्भव नभए पनि सरकारले संग्रहालयहरू खुल्ला गर्ने निर्णय सरकारले गरेपछि सर्वसाधारणका लागि खुल्ला गरिने नारायणहिटी दरबार संग्रहालयका कार्यकारी निर्देशक बेस नारायण दाहालले बताए।
गणतन्त्र आन्दोलनको लागि आफ्नो ज्यानको आहुति दिने व्यक्तित्वहरूलाई समेटेर एउटा सङ्ग्रहालय तल बन्दैछ। करिब अब 1-1.5 महिनाभित्रमा हामी त्यो सम्पन्न गर्छौँ र यो पार्क चाहिँ सर्वसाधारणको लागि हामीले नेपाल सरकारले खुल्ला गर्ने भन्ने निर्णय हुनासाथ हामी चाहिँ यसलाई खुला गर्छौँ।
स्मारकमा हिमाल, पहाड, तराई झल्किने गरी बालुवा, गिटी, सिमेन्ट लगायतका सामग्रीले नेपालको नक्सा बनाइएको छ। आन्दोलनका क्रममा मृत्यु भएका, बेपत्ता पारिएका, हराएका र अङ्गभङ्ग भएकाहरूको स्मरण गराउने गरी स्मारकमा 4वटा स्तम्भ निर्माण गरिएका छन्। स्मारक मुनिमा दुई तलामध्ये पहिलोमा गणतन्त्र प्राप्तिका क्रममा खिचिएका तस्बिर राखिनेछन्। दोस्रो तलामा नेपालको संविधान सम्बन्धी विभिन्न विषयवस्तु संग्रह गरिनेछन्। स्मारक वरिपरि बगैँचा निर्माण गरिएको छ। दरबार क्षेत्रको पूर्वी भागमा बनाएको स्मारकभित्र पार्क र भूमिगत हल पनि छ।